सबैको सहमतिमा चाहिँ
ए विनोदजी यहाँ आउनु त। हाम्रो त्यो मुनिको सडकको छ नि, त्यो पुल छ नि, मसेको पुल,
त्यो त हाम्रो परदेशको हो क्या, त्यो आइडियाको पूर्वबजारको त्यो
पूर्वाधारको आएको छ नि।
तर पहिल्यैको धेरै भयो होइन काम छोडेको त।
यो प्रारम्भिक भइसक्यो, 2 वर्ष अगाडि उहाँहरूले सर्भिस पनि गर्नुभएको, तर पर्याप्त मात्रामा बजेट नपरेर काम अगाडि नबढ्यो भन्ने कुरा छ।
कति टाढा
यहाँबाट हजुरको 7 किलोमिटर
यो सबै बोलायो।
टाढा झर्दाखेरि
त्यो बोलाएर राख्नु न, हामी त घुमेर आउँछौँ त।
ल हुन्छ
यो कुरै कुरो भएन, चौकीको होइन सर, असाध्यै यो खाइदिएको अहिले चाहिँ टाढाबाट पनि
चौकी यहाँनिर छ नि त।
चौकी चाहिँ अहिले अनि हामीले चाहिँ यो जन समुदायले चाहिँ मिटिङ बसेर एउटा जग्गा पनि हामीले चाहिँ पारित गरिसकेको थियौँ।
भाडैमा छ
त्यसमा चाहिँ के भयो भने भवन बनाउन चाहिँ अब सरकार निकायबाटै नै आउने भयो। त्यो जग्गा खरिद गर्नको लागि चाहिँ वडाले चाहिँ अलिकति केही पैसा हाल्नुपर्छ भनेर वडाले गरेको थियो। वडाले पैसा हाल्न नमिल्ने भएको हुनाले चाहिँ हामी चाहिँ अहिले चाहिँ एकदम अवस्था गम्भीर छ चौकीको बारेमा।
कहिले
त्यही यसलाई चाहिँ के गर्न सकिन्छ सर?
थाहा छ?
अब त्यसमा मेरो चाहिँ भनाइ
अब मेरो अन्डरमा पर्छ, म गर्छु।
स्थायी रूपले गर्नु पायो भने
एउटा अस्थायी रूपमा ब्याङ्क पनि आएर बन्न सकेन कि सर, असुविधा यो हो।
हाम्रो यहाँ भाडामा बसेर चौकी बसेको छ होइन, उहाँहरूले भनेको अब त्यो यसलाई चाहिँ अब सारेर अब जग्गा प्राप्तिको लागि उहाँहरूले वडासँग कुरा गर्नु भएको रहेछ। अब जग्गा फेरि उहाँहरूले गर्नु नमिल्ने भन्ने जस्तो कुरा सुन्यो।
वडाले पैसा हाल्न नमिल्ने भन्ने कुरा
त्यो समस्या होइन तपाईँको। यहाँ खास भएको के भने चौकीलाई अब यो सडक नजिक चाहियो।
हजुर,
सडक नजिक हामी कहाँ यो सार्वजनिक जग्गा छैन।
कति टाढा
अब टाढा चौकी नजाने, नजिक जग्गा नपाउने, खास यसको मेन समस्या चाहिँ त्यो
कसरी गर्ने?
समस्या भएकै
जग्गाहरू छैन यतातिर वरिपरि।
त्यही अब यो आसपासमा चाहिँ पर्याप्त भएन।
कुनै अनयुज सरकारी भवनहरू युज नभएको हुन्छ नि, त्यसो भयो भने चौकी भवनै छैन।
हजुर, एउटा भवन चाहिँ यो छुट्टै कुरो गर्दाखेरि हाम्रो बहुउद्देश्य भवन यो हो, अहिले भयो देखिरहेको छ सर। यसमा चाहिँ यो माथि चाहिँ मिटिङ हल हो, तलतिर चाहिँ एउटा चाहिँ तालिमहरू गराउने एउटा चाहिँ हल छ। बिचको हल चाहिँ बाँकी नै छ। त्यो चाहिँ सामुदायिक नै स्वर नेपालको मार्फतबाट बनेको भवन हो।
सामुदायिक भवन, सामुदायिक
कसको नाम?
सामुदायिक हो, सामुदायिक भवन, सार्वजनिक नै हो।
हामीले भनेको चाहिँ सर यसलाई चौकी राखेर के अरे ओडा राखेर ओडा चाहिँ यहाँ सार्दै सार्दै पनि हुन्छ भन्ने कुरो हो। यो हाम्रो अहिले भइरहेको ओडालाई त्यसलाई चाहिँ चौकी राखिदिने जग्गै नभएपछि त्यो
सर्वदलीय बैठकले पास गर्यो भने
त्यो गर्न सक्यो भने राम्रो।
बजारमा व्यवस्थापन बजारमा हुनुपर्छ चौकी।
बजारमा नि एकचोटि आउनु त सिडिओ साहबकोमा कसलाई बोलाएर
सिडिओ साहब त यहीँ त हुनुहुन्छ
उहाँहरूको जस्तै वडाको मान्छे चाहिन्छ के रहेछ
उहाँले समन्वय गर्न चाहिँ खै सिडिओ साहब
एकचोटि आउनु नि त।
जिल्ला प्रशासन आउनुहोस्।
सिडिओ साहब आउनुहोस्। वडा चाहिँ
यहाँको कसले लिड गरिरहेको छ हामीले? यहाँको लिड पनि तपाईँले एकचोटि यो प्रस्ताव लिएर आउनुहोस् न, चौकीको सम्बन्धमा। त्यसको लागि बजेट हालिदिनु पर्ने तपाईँ हाम्रो अन्तर्गतमा पर्छ हुनुपर्छ भन्ने होइन, चौकीको लागि त होइन, भवनको लागि चाहिँ अब जग्गा चाहिन्छ होइन। सर्वदलले बसेर गर्ने हो कि के गर्नुपर्ने हो, वडाले सार्ने हो भने ठिकै छ, हाम्रो सजिलै हुन्छ होइन।
होइन, जग्गा हामीले एकचोटि सबै हेरिसक्यो हो, माथिबाट सरहरू पनि आउनु भएको थियो। यो चोकबाट गेटबाट लगभग कति 500 मिटर जति भित्र छ।
500 मिटर
अनि त्यहाँनिर त्यतिखेरको हलले चाहिँ अनि के कति मिटर चाहिँ हुनुपर्छ, अब पार्किङहरू पनि चाहिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ
भनेको के हो?
पुगेन भन्ने कुरा पछाडि त्यतिकै रोकिरहेको छ है सर।
जग्गा नि पुर्यायो भने पुर्याउनु त
तर 500 मिटरभित्र एउटा त्यहाँ जमिन
जग्गा मिलाउनु भवनको लागि हामी माथिबाट बजेट हाल्नुपर्ने कुरा हो।
अब यो वडा सर्वदलीय बैठक राखेर सर्वदलीय बैठकले पास गर्यो भने वडामा नि बस्नु मिल्छ भन्नुभएको।
वडामा त प्रहरी कार्यालय हुँदा नै हुँदैन।
तै स्थायी रूपले कि त्यो कतै पनि जग्गा मिलेन भने
हुन्छ, तपाईँहरू समन्वय गर्नु न, माथिबाट गर्नुपर्ने हामी त गरिदिइहाल्छ नि त्यो।
धेरै वर्ष भयो नि सर त्यो
ठिक छ।
अनि अर्को सर, यो हाम्रो यो गेटबाट अहिले बन्दै गरेको गेट हजुरले पनि अवलोकन गर्नुहुन्छ। यो
म गइसकेको।
त्यसबाट चाहिँ माधव धामसम्मको चाहिँ अहिले पर्यटकीय क्षेत्रको लागि चाहिँ हामीले चाहिँ अतिरिक्त मात्रामा चाहिँ जनताले चाहिँ अब त्यसलाई चाहिँ धेरै पहल गरेर त्यहाँसम्म ल्याइयो मन्दिर। त्यसको लागि चाहिँ अब त्यहाँसम्मको लागि चाहिँ पिच गर्न।
कतै ढिलो त।